खेलकुद राष्ट्रका लागि खेलकुद र हामीले अर्को पनि जोडेका छौँ जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देशका साथ हामी झापा जिल्ला खेलकुद विकास समिति कराते महासङ्घ निरन्तर लागिरहेका छौँ। नानी हो, हल्ला नगर्ने, एकदम डिसिप्लिन, अनुशासन। Karate is not a glory or medal, it's the way of life, हामीले बारम्बार भन्ने गरेका छौँ। र आज यो दोस्रो गौरीलाल स्मृति कप झापा जिल्ला स्तरीय कराते प्रतियोगिता पहिलो प्रतियोगिता पनि हाम्रो संयोग पहिलो प्रतियोगिता पनि कोशी प्रदेश खेलकुद विकास बोर्डकी उपाध्यक्ष जिनाजङ कार्कीज्यूको प्रमुख आतिथ्यमा भएको थियो भने अहिले पनि नवनियुक्त कोशी खेलकुद विकास बोर्ड उपाध्यक्ष उहाँ ऊर्जाशील महिला, केही सोच, नयाँ भिजन, हामीले योभन्दा अगाडि पनि निम्ता दिन गएका थियौँ, उहाँसँग भेटघाट गऱ्यौँ, केही कुरा गर्न मौका पायौँ, हामी निरन्तर संवादमा छौँ। एउटा नयाँ भिजनसहित यो खेलकुदका माध्यमबाट पनि नयाँ जेनेरेसनलाई, नयाँ सन्ततिहरूलाई स्वास्थ्य बनाउने, शिक्षित बनाउने र चेतनाको विकाससँगै यो राष्ट्रलाई, यो समाजलाई समृद्ध बनाउन महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने सन्देश दिनुभएको छ। हामी निरन्तर उहाँ भिन्य कार्कीज्यूलाई म यहाँ पाल्नु भएकोमा प्रमुख अतिथिको रूपमा यहाँ पाल्नु भएको सायद झापामा पहिलो पटक होला आउनुभएको। उहाँलाई एकदम हामी कराटे महासङ्घ झापा तथा जिल्ला खेलकुद विकास समिति र यो आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै निरन्तर हामीलाई साथ सहयोग गरिराख्नुहुने, निरन्तर अहिले हामी भेला पनि भएका छौँ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष, हाम्रा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख विष्णु कुमार नेम्बाङ, अध्यक्ष प्रशान्त भण्डारी, हामी समकालीन मित्रहरू, सँगै कलेज पढेका, सँगै कराटे ब्ल्याक बेल्ट थापेका, हामी एउटा सोच लिएर, एउटा भिजन लिएर अगाडि बढिरहेका छौँ। हामीले जिल्ला तहमा मात्र गर्दा त्यति धेरै ठुलो सम्भव भएको छैन। हामी प्रदेश केन्द्रसँग कोअर्डिनेसन गरेर बच्चाहरूलाई हल्ला नगर नानी, अलिकति ध्यान दिएर सुन्ने, नानीहरूलाई अहिले के हुँदैछ त, every school is making you a machine, but we want to make you a good human being है, असल नागरिक, स्वास्थ्य नागरिक, सबल नागरिक है। बिहान 6 बजे बच्चा उठेको छ। मैले एउटा हिजो भेटिरहेको थिएँ, हामी एउटा स्कुलमा गइरहेको थियौँ, मेरा मित्र हुनुहुन्छ यहाँ देवकोटा बोर्डिङ एजुकेसन फाउन्डेसनका प्रिन्सिपल, त्यहाँ हामीले कराटे सुरु गर्दैछौँ र प्रशिक्षकको रूपमा, टिचरको रूपमा हाम्रा यो आयोजक कमिटी महासङ्घका राजेन्द्र सुब्बा नै त्यहाँ जाँदै हुनुहुन्छ। झोला त्यहाँ कुरा पनि भयो, अरू बाटामा देख्यौँ हिजो हामीसँगै जाँदा बच्चाभन्दा ठुलो झोला छ है। बिहानै 6 बजे अरू अन्तर्राष्ट्रिय, म युरोप पनि अलि अध्ययन गरेर पढेको आएको हुनाले म अनुभवका कुरा गर्छु। 6 वर्षको उमेरसम्ममा एकदम खेल्ने, रमाइलो गर्ने र चेतनाको विकास गर्ने, स्वास्थ्य रहने टाइम हो। तर हामी के गर्छौँ, हामी व्यस्त छौँ, बाबुआमा विदेशमा जाने, आर्थिक अवस्था, सामाजिक अवस्था यो देशको त्यस्तै छ। त्यस कारणले गर्दा चेतनाको विकास हुँदै यही देशमा केही गर्छु, टेक्निकल कुराहरू सिप सिकेर केही गर्छु भन्ने वातावरण बनेको छैन। त्यसैले यो कराटेमा सिक्न आउने, म मेडल हान्छु, यसलाई यसो गर्छु, त्यो मात्रै होइन, हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या त केही सिक्छौँ भन्ने सकारात्मक सन्देश दिँदै शिक्षा सँगसँगै खेलकुदलाई पनि सँगै लाने, स्वास्थ्य रहने। ए मेरो यहाँ दुखो, यहाँ दुखो, फर्स्ट डिभिजन चाहिँ ल्याएको छ, डिस्टिङसन ल्याएको छ, मार्क्स भनेको चाहिँ अर्काले कोरिदिएर मार्क्स मात्रै, जीवनको मार्क्स ल्याउने जीवन हो भन्ने, घरमा पास हुने, परिवारभित्र आमा भन्ने शब्द हरायो, मम्मी आमा भन्ने शब्द रहनु पर्यो, घरमा आत्मीय सम्बन्ध हुनु पर्यो, बुढाबुढी एक्लै छन्, तिमीहरूले यहाँबाट मेडल हान नहान त्यसो गर के भन्ने मातापितालाई धन्यवाद। मातापिता, तपाईँहरूले हामीलाई अवसर दिनुभएकोमा म पढ्न पाएँ, एजुकेटेड हुन पाएँ, खेलकुद यो एक्स्ट्रा एक्टिभिटी गर्न पाएँ। प्रत्येक स्कुलमा मैले सिकाउने स्कुलमा म जाने गर्दछु। म यहाँ सहभागी खेलाडी सबैलाई सम्मान गर्ने बाचासहित हाम्रा निरन्तर ऊर्जाका साथ लागिरहने जिल्ला खेलकुद अध्यक्ष प्रशान्त भण्डारी, कार्यालय प्रमुख हाम्रा विष्णु कुमार नेम्बाङज्यू, त्यस्तै निरन्तर हामीलाई कराटेमा सहयोग गरिराख्ने पूर्व सामान्य प्रशासन मन्त्रीका स्वकीय सचिव तथा महासमिति सदस्य हाम्रा ऊर्जाशील व्यक्तित्व, कसैलाई भेदभाव नगरी विभिन्न विकासका कार्यक्रममा निरन्तर लागिरहनुहुने हाम्रा खर्क कार्कीज्यू, त्यस्तै वाणिज्य सङ्घ अध्यक्ष निरन्तर हामीलाई, हामी सोमबार पनि त्यहाँ यही खेलकुदको विषयमा केही जाने हामी सल्लाह गर्दछौँ। हेमनाथ काफ्ले दाई लगायत यहाँ हाम्रा वडाध्यक्षहरू, पूर्व खेलाडी हुनुहुन्छ नवीन किशोर थापा लगायत हाम्रा झापाबाट पाल्नुहुने वडाध्यक्ष कन्काई 3का वडाध्यक्षज्यू एकदम सधैँ साथ सहयोग छ हामीलाई। र यहाँ पाल्नुहुने हाम्रा गौरीलाल दाईको परिवार निरन्तर एकदम सकारात्मक हुनुहुन्छ। उहाँहरू सम्पूर्णमा यहाँ पाल्नु भएकोमा, त्यस्तै हाम्रा निरन्तर मलाई सहयोग गरिराख्ने काका आदरणीय अमृतबहादुर कार्की हुनुहुन्छ यहाँ। सम्पूर्णमा उहाँहरूलाई पाल्नु भएकोमा र कराते खेललाई विकास विस्तार, सम्पूर्ण खेललाई विकास विस्तारमा सधैँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण भाइ बहिनीहरूलाई शिक्षा सँगसँगै स्वास्थ्य रहने र यही देशमा बसेर यो देशलाई समृद्ध बनाउने राजनीतिक फोहोरी खेल होइन। सबै विदेश जाने भने तिमीहरू एजुकेटेड पढे लेखेका केटाकेटी यहाँ बसेर यो देश बनाउन राजनीतिक क्षेत्रमा पनि गयो भने यो देश अर्काले आएर बनाइदिँदैन, तिमीहरूले बनाउने हो। ऊर्जाशील नानीहरू, ऊर्जाशील छोरीहरू केहीमा कमजोर छैनन्। यो देश बनाउने, यो समाज बनाउने तिमीहरूको पनि जिम्मा हो। हामीसँग भएको ज्ञान, सिप, एजुकेसन, शिक्षा, चेतना तिमीहरूलाई दिँदै जानेछौँ भन्ने सन्देशका साथ उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु। यति भन्दै सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय खेलकुद। धन्यवाद। हस्।